एउटा कुरा के छ भने मेरो जुन अडान हो त्यो अडान चाहिँ जारी रहन्छ, पीडितकै पक्षमा रहन्छ, बिरगन्ज पनि रहन्छ, चितवन पनि रहन्छ, अर्को कुनै ठाउँ आयो भने त्यहाँ पनि रहन्छ।
पीडितकै पक्षमा हुनुहुन्छ
अब यदि रवि लामिछानेजीलाई लाग्छ कि उहाँले चाहिँ संविधान विपरीत उहाँले निलम्बन गरिएको छ भने त्यसको परीक्षणको लागि, त्यसको न्यायिक परीक्षणको लागि उहाँ जान सक्नुहुन्छ।
हो हो
मेरो लागि चाहिँ के छ भने न्यायको सर्वोपरिता, नागरिक अधिकारको सर्वोपरिता, त्यो चाहिँ इम्पोर्टेन्ट, जस्टिस is important.
हजुर हजुर हजुर
मेरो भनाइ के छ भने मलाई के लाग्छ भने आकाशै खसे पनि न्याय चाहिँ हुनैपर्छ, न्यायको विकल्प छैन, विकल्प छैन।
हो, न्यायको विकल्प न्याय नै हो होइन?
न्यायको विकल्प न्याय हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, कानुनी राज्यको विकल्प कानुनी राज्यै हो। र कुनै पनि न्याय नागरिकलाई चाहिँ के छ भने पीडित बनाउन मिल्दैन, उसको अधिकारको सुनिश्चितता चाहिँ हुनैपर्छ।
रवि
सम्पत्ति शुद्धिकरण ऐन भनेको एउटा विशेष ऐन हो, त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको अपराधलाई एउटा अन्तर्राष्ट्रिय प्रकृतिको पनि अपराध मानिन्छ। त्यो म विरुद्ध जे जे मुद्दा पर्छ, जे पर्छ त्यो चाहिँ म फेस गरौँला होइन। त्यसमा चाहिँ के छ भने म यति कमजोर छैन, म चाहिँ के छ भने सबल छु, म त ठिकै छ।
हो
यदि उहाँलाई लाग्छ कि यो चाहिँ नियमावलीकै व्यवस्था प्रिभेल गर्नुपर्ने हो भन्ने लाग्छ भने उहाँ चाहिँ अदालत जान सक्नुहुन्छ। मेरो लागि चाहिँ के छ भने इस्यु इम्पोर्टेन्ट हो।
हो
अर्थात् के छ भने कुनै पनि व्यक्ति यदि पीडक हो, त्यसले समाजलाई हानि पुर्याएको छ, त्यसको र पीडितको जहिले पनि मेरो चाहिँ सरोकार के छ भने पीडितको पक्षमा र नागरिकको अधिकारको पक्षमा, नागरिकको स्वतन्त्रताको पक्षमा म जहिले पनि उभिन्छु।
हो।
मैले चाहिँ यो व्यक्ति र त्यो व्यक्ति भन्ने म हेर्दिनँ। म के हेर्छु भने यदि उसको चाहिँ पक्ष चाहिँ जायज छ, त्यो बेला उसको पक्ष मलाई जायज लाग्यो भने म उसको पक्षमा लड्छु। म र त्यसमा चाहिँ के छ भने कसको विरोध हुन जान्छ, जस्तो पीडितको पक्षमा लड्दाखेरि कहिलेकाहीँ ठुला ठुला शक्तिहरू चाहिँ अगाडि उभिन्छन् होइन। हिजो चाहिँ मैले जस्तो आफ्ताब आलमको विरुद्धमा पनि मैले गएर बहस गरेँ
राष्ट्रपति सांसद संसद चल्छ कि कानुनी उपचारमा जान्छौँ हामी, हाम्रो पार्टी सभापतिको सांसद निलम्बन भएन भने भन्नुभयो।
होइन। कानुनी अब होइन, यसमा यस्तो छ, संसद चल्न नदिने कुरो चाहिँ त्यो संसद विरोधी कुरो हो, त्यो चाहिँ त्यसलाई पोलिटिकल कुरो भन्न मिल्दैन।
हजुर हजुर
कानुनी बाटो चाहिँ, न्यायिक परीक्षणको बाटो चाहिँ खुला छ।
हजुर
अब उहाँले गएर चाहिँ व्याख्या गराउन सक्नुहुन्छ, अदालतमा जान सक्नुहुन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि उसको पद चाहिँ स्वतः निलम्बनमा जाने चाहिँ कानुनी बन्दोबस्त गरिएको छ।
राष्ट्रसेवक होइन, म त जनप्रतिनिधि हो भन्ने उहाँको दाबी छ क्या।
होइन होइन त्यो कुरा किन मेल खाँदैन भने त्यो चाहिँ जुन भ्रष्टाचार निवारण सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार निवारण ऐनले राष्ट्रसेवकको परिभाषा गरेको छ, जसमा सार्वजनिक पद धारण गरेको व्यक्ति राष्ट्रसेवक हो भनेर त्यसमा बोलिसकेको छ। त्यस कारण राष्ट्रसेवक चाहिँ होइन भन्ने कुरामा त्यो विवाद रहेन।